हामी चाहिँ अहिले लिची बगानमा छौँ। अनि लिची बगानमा आएको, यो बगानमा चाहिँ त्यति पाकेको रहेनछ, यता छौँ है। अनि यति पाकेको छैन भनेर आएको, तर यहाँ परतिर चाहिँ पाकिसकेछ, लिएर जाँदैछौँ। यहाँभित्र बसेर फोटो खिच्न पाएन बोटमा बसेर खिच्ने चाहिँ मन थियो, के गर्नु,
खा जस्तो गर्छु तर खाँदिनँ दाजु, हुन्छ।
छिर्नु दिँदैन होला।
उ यहाँ हेर्नु त दिदी, कति
अँ।
छुन चाहिँ पाइन्न।
आँप पनि टिपियो, दाइले आँप काँचो आँप चाहिँ जति पनि खानुहुन्छ भनेर कि, अनि दुई चारवटा टिपेँ। अनि लिची चाहिँ टिपेर खानु हुँदैन अरे क्या, लिची चाहिँ फेरि बिना अनुमति टिपेर खानु भएन। खाएको पनि छैन, फोटोसोटो खिचियो, भिडियो बनाइयो। अब लागेको खान चाहिँ पाइन्छ है।
दिक्क लागिसक्यो कति साह्रो।
यो गनगनेलाई त नल्याउँदा हुन्थ्यो के।
अँ, नल्याउनु थियो नि। ऊ दिदी यहाँ जानु त।
कस्तो।
ऊ उसलाई दिदी सुन लागेको छ।
हामी चाहिँ लिची खान आएको, लिची पनि खाइयो हो। अनि यहाँनिर बोकेर पनि जाँदैछौँ, अनि खाँदै बगानमा पनि खाइयो, यता पनि खाएको खाइछ, खाएको खाइ खाएको खाइ। म पनि यहाँ खाँदै हिँड्दैछु क्या। कस्तो दामी लिचीकै भात, लिचीकै दाल, लिचीकै तरकारी भयो, लिचीकै खाजा। यता मिठो दामी दामी। दामी, यति सानो दाना ती बोकेर जाँदैछौँ। थाहै भएन क्या अनि लिची पाकिसक्यो भनेर, तर सक्न लागिसकेछ। अझै अब हामी दुई चार दिनमा आउने भनेर फोन नम्बरहरू लिइवरी आएको छौँ। अनि यो चाहिँ हामीले अब अलिअलि ल्याएको छौँ खाने, अनि बाघतिर पनि पठाइदिनु पर्नेछ। दामी। तर योचोटि पहिले पोहोरको साल जेठ महिनामा मात्रै हामी आएको थियौँ होला, जेठ 15मा, त्यतिखेर मात्रै थियो के। अनि अहिले भनेको जेठ आज 2 गते हो, अहिले नै सुरु भइसकेको छ क्या, पाकिसक्यो मतलब। अनि लगभग आधी उधी बगानतिर सकिसकेछ। लिची खाएर आउनेहरू मान्छेहरू जस्तो छ। भाइ नाच्दैछ, उफ, एउटाले लिची माग्दैछ कि झऱ्यो भन्दैछ, लिची लिची भन्छ। कालु खाँदै हिँड्नुको मजा। अनि होइन बोटमा पनि टिप्यो, दामी भयो के। लिची कि लिची भन्दैछ त्यसले खानेहरूलाई। अलिक स्लो गर्नु त, म दिन्छु। त्यो सायुले पहिला खान्थेन कि, अनि अहिले चाहिँ पुरा एकछिन यसो गर्नु, स्लो गर्नु त। अब यो स्लो गर्नु त, म दिन्छु तिनीहरूलाई। बिस्तारो गर्नु न। ओइ काकीलाई दे एउटा। भोलि जान्छ कि अझै।
फेरि हामी लिची बगानतिर छौँ है। अस्ति पनि मैले यहाँ अलिअलि भिडियो बनाएको थिएँ, भिडियो नै लागेको छैन, यतिकै छ। कस्तो लाग्यो आँप बगान लिची बगान घुमेर? अँ बबाल अघि टिपिसकेछ अनि आँप चोर्यो है।
एकवटा पाउँछ एउटा टिप्नु।
यो आँप चाहिँ कति साह्रो फलेको नि लटरम्मै।
अँ त नि हेर्नु न,
ओ my God, फलेको देखेर नि। लिची बगानलाई चाहिँ छोडियो है। अब यता छ
पोलेर आमाले फेरि बोरा पठाइदियो अरे, कहाँ लिन जानुपर्ने हो म त।
कहाँनिर भन्नु होइन, अहिले 2:30 कति बजेको छ।
कति बज्यो दिदी? ड्राइभर अब जानुपर्छ ल, किनभने त्यो गाडी 3 बजे उता त ऊ हुन्छ होला।
ल अँ
आमालाई म एकछिनमा फोन गर्छु भने नम्बर टिप भन्दै थियो ड्राइभर।
ल सरासरी घर जाउँ।
होइन दाजुलाई भुक लाग्यो होला, एकछिन बसेर
त्यहाँ त ढिलै हुन्छ नि, जाउँ घर दमकमा उतै खानु खाजाहरू।
के
म खाजा खान लान्छु।
लाने?
अँ उतै बहिनीको सामानहरू आमाले पठाएको छ अरे, ढिलो हुन्छ हौ, घरै सरासरी जाउँ।
कहाँ?
त्यहाँदेखि म बिस्तारै हिँड्छु।
गयौँ है हामी। अब यतानिर काँचो लिची छ, उता पाकेको छ।
अर्कोचोटि
कता हो, कहाँ चढ्ने त चाहिँ? जहाँ चढे पनि हुन्छ है। अरे नि अब लाग्यो है यतानिर चाहिँ।
3 किलो लगाउनु
ए यहाँ पनि पुग्न आँट्यो त।
2.5 केजी। किन?
लु गयौँ ल हामी। अब ऊ घरै जाउँ हौ, उतै घर दमकमा जाउँ।
हालपडा
पुगिहाल्छ यही बाटो लग्नु, भोलि पर्सि यो खानु। लीची सकेछ है, हिजोसम्म टन्न थियो, आजसँग हामी तेस्रोचोटि भयो नि।
के भन्ने? अब आम खानु आउनुपर्छ। अँ योचोटि त मैले
सकेछ लिची। हामी आज यहाँ 3 जना आएको छौँ।
अमिलो रहेछ अस्ति त हामी आउँदा त अमिलो थियो तलको त।
ए यता पनि सकिसकेछ।
यहाँ जङ्गलमा आउनु त त्यहीँ आउनु भएको थियो तल
अनि मान्छे पनि अब दिनमा हजारौँ आएपछि होइन, बाँकी रहने त कुरै छैन।
भए पनि यसरी त नभनिकन आउँदा दिदीले हामीले अस्ति नम्बर लिएको थियो होइन, त्यही भएर सजिलो।
नत्र त नपाउने रहेछ नि। अघि गाडी त्यो ठेक्का दिएको के भन्नु थियो, अनि ऊ भएर होला छैन, सक्यो।
यहाँ त यत्तिकै पाकेको पाकेको काँचो
आँप छ,
यो आँप पनि दिए त नि, यो अचार लाउनु लानु त दिन्छ।
दिन्छ नि दिदी, जस्तै हामीले 25 रुपियाँ केजी
त्यसो भए
सक्दो लगौँ न अहिले, डिक्कीमा अट्छ, उमा अट्छ।
कपाल अगाडि अट्छ हौ बोक्नु म नि धेरै लग्यो भने 2 केजी जति,
बहिनीलाई अघि अचार लगाएको रहेछ त, खाइ मासु मासु कस्तो राम्रो छ।
2 केजी जति लान्छु म नि।
लिची सकेछ है,
दिन्छ। हामीले अस्ति उति लग्यो त्यही मिठो हुन्छ भन्दै
छैन
उसको भित्र उ भएको छ के उसको त्यो गेडा दिदी कोया
कोया त निस्केको छ नि,
राम्रो हुन्छ फेरि अचार
अन्तिम चरणमा रहेछ। अनि खोइ दाईहरू कहाँनिर?
एकचोटि फोन गर्नु नि दाजुलाई।
हाम्रो चाहिँ अघि नै फोन कलमा अर्डर भइसकेको छ। अनि हामी ढुक्क छौँ है।
आँप लानुहुने कति लानुहुने भन्नु?
आँप पनि लानुहुने अरे दिदीले।
3।
आँप त अगाडि पनि छ, आँप चाहिँ फ्रीमा लानु भनेको होइन अस्ति, अब चाहिँ दिँदैन।
हामीले सुरुमा लाँदा 50 रुपियाँ केजीमा लगेको,
ए दाइ लिची खान आउनु भएको?
दिदीले सबै किनेको छ।
सकिएछ ऊ पनि लिची पनि।
लिची बजार चल्दैछ है। यता चाहिँ सबै दमकबाट आउनुभएकोहरू, उतैतिर चिनजान भएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यहाँनिर चाहिँ होइन लिची बजारमा चाहिँ भेट्न सकिने रहेछ क्या। खाएको खाइछौँ हामी। लिची यता पनि छ है। अँ बहिनी, हामी त यता लिची व्यापार। हामी चाहिँ लिची बगानभित्र छौँ अहिले, तर खाली खाली भइसकेको छ। यस्तो छ, यता हेऱ्यो उता हेऱ्यो लिचीको बोटै बोट। यहाँ तल चाहिँ झन् मान्छे थोरै छ।
राम्रो राम्रो लिची सबै लागिहाल्दैछ जस्तो छ त।
अन्त
राम्रो जस्तो लाग्यो।
अँ
के गर्नु?